साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो आइनाको ब्लगमा स्वागत छ। आज पनि मैले ब्लग स्टार्ट गर्न गइरहेको छु। अनि आज चाहिँ म बिहानै उठेर यहाँ पसल आइसकेँ। अनि आज चाहिँ हाम्रो भाले मार्नुपर्ने भयो भन्ने कुरा आयो। अनि भाले चाहिँ गाई चाहिँ होइन कान्छीको हो कि, अनि दुई दुईवटा भाले नै मार्नु भनेर भनेको छ। अनि यहाँ छ, अनि उसले चाहिँ पालेको। अब म चाहिँ टक्क भाले लिन जाँदैछु। के कसो छ अब भाले त ल्याउनु पर्ने होइन त, दुइटै मार्नु पर्ने हो नि होइन? केही दुश्मन छैन होला नि है? चारो पनि दिइसक्यो।
रातभरि रुँदा रुँदा गरेको
अनि खोइ रातभरि रुँदा रुँदा गरेको भन्छ।
करायो पनि बिचरा भोलि मलाई मारेछ भनेर कराएको होला। हतार हतार 11 बजे उठेर आएको।
ट्याङ ट्याङ गर, त्यही भएर होला। अनि पुरै माया लागेर अरे क्या साथीहरू, अहिले चारो दिएको देखेँ, चारो नदिउन मलाई आन्द्रा खेलाउनु गाह्रो हुन्छ भन्छु, चारो दिएको देखेँ गर्नुभयो क्या।
निन्द्रै लागेन मलाई।
नाना, नानालाई पनि welcome छ है। लु लु,
एकदेखि दुई लाइक
एकदेखि दुईसम्म मेरो लाइक आइसकिसकेपछि त के हुन्छ कि कस्तो साथीहरू होइन। हेलो क्याथरिन, हाई, जय मसी, जय मसी, अमो जय मसी गरिसक्यो। ए हो, शेर्पा भाइले बनाउनुहुन्छ अरे। ल काट्नु चाहिँ पऱ्यो मैले, शेर्पा भाइले त्यसो भए बनाउनु पऱ्यो नि। ल अब म चाहिँ यहाँ खोरतिर जाँदैछु होइन। अब टक्क यहाँ छ अर्को पिचुङ्ग्रे पनि अब खाली चाहिँ हुँदैन होइन। पिचुङ्ग्रेहरू पनि ओभर ठुलो खालको कुखुराहरू छ यहाँनिर छ कान्छी मायाको। यहाँ च्याङ च्याङ गर्दैछ। अनि अब यिनीहरूलाई ठाउँ खाली गर्नुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ अब कुकुरी कुकुरी कुटकुट कुटकुट कुकुरी कुकुरी यस्तो गर्दैछ, गर्दैछ आमामा कुखुरा कराउनु अझ।
जोखिम त छ।
ल समाउ समाउ, ए ए पानी पनि छिर्नु थाल्यो। लु लु भएन, दुईटा पखेटामा समाउ। ल अब एउटा, ल अब चाहिँ हामीले झिक्दैछौँ। क्याथरिन पनि आयो मेरो भाइलाई के गर्छ, के गर्छ है क्याथरिनकोमा लग्ने हो। ए समाता छ अरे। ल भयो भयो भयो, अमै भयो, ल भयो, आउनु ल, डरायो, आउनु आउनु। हाई, जय मसी गर्नु भालेलाई, जय मसी गरिदिनु भालेलाई। टोक्छ नि। ल क्याथरिन पनि रमायो। ल समात्ने त छोडो, डरायो। ए हो र। लु अब यहाँ म पुरै जाँदैछु भाले काट्न। मैले काटिदिन्छु नि, भाइले पनि बनाउनु सकाउनुहुन्छ अरे। कति
कान्छी कति पनि बढेन क्या, चारो मात्रै त नष्ट भएन।
बढेन? कितना केजी? ए हल्ला नगर, 2 केजी 995, 3 केजी समथिङ भनौँ न।
अनि एउटा काट्यो भने त पहिले 2 केजी बढी बढी 200 ग्राम जति बनाएर।
ल हाम्रो दिदीलाई पनि welcome छ। अनि टक्क लगाएर होइन। ए दिदीले आगो फुकेर आइसक्नुभयो।
ए आगो फुक्दैछु। अनिखेरि आगोभन्दा ठुलो ठुलो चप्पल बन्दैछ।
अब मेरो साइला पनि आइसक्नु भयो होइन दोकानमा टक्क। आज चाहिँ मलाई साइली तिमी छिटो जाऊ अनि म पछि आउँछु भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ बिहानै आज एका बिहानै आएको हो कि होइन नाना भनिदिनु त, एका बिहानै आएको, तर भ्लग चाहिँ अहिले स्टार्ट गरिरहेको छु। अनि ऊ नाना पनि आइसक्नुभयो। अनि नाना बाबा यो कान्छीको अब काट्न आँटेको क्या मैले दुई दुईवटा भाले अनि दर्शकबिन चाहिँ देख्नुहुन्छ।
ज्वाइँलाई निकाल अरे।
अब मैले यो भाले काटेको हेर्नुलाई दर्शकबिनहरू यहाँ बसिराख्नु भएको छ होइन। भाग्नुको आया तर
अब हुन्छ होला, अलिक सजिलोमा राख्ने। अबै त्यस्तोमा हुँदैन होला नि लौ, त्यो फस्के जिउँदै जानु खोज्छ त। ला लौ न, त्यसो नगर्नु न हौ।
दुई दुईवटा हौ हिजो पनि अलिकति अब कान्छी। अब यो नि बिचरा कसले काट्यो हौ छ्या नि
घाँटी छेउमा राख्नु न, अनि तपाईँको त्यो टाउको पखेटामा त बनाउँछ नि।
बाख्रा खसी हानिदिएको नि दाजु। अब अलिक सुप्पत अब के पो भन्छ हौ, कसाई त म पो हुन्छ जस्तो छ हौ पछि भविष्यमा त। दाजु अहिले हाल पनि भइरहेछ त हजुर। हजुर।
यसलाई मैले टक्क होइन मरेन कि के हो, जिउँदै
कति हो भन। आमा जिउँदै हेर न,
होइन जिउँदै आगो लाग्यो के हो, पाप हुन्छ कि के हो, मार मार आगो म पाप हुन्छ है होइन हौ, जिउँदै पोल्यो कि के भनेको होइन रहेछ, भ्रम पो रहेछ।
अँ
हजुर होइन चल्छ नि त, भट्याक भट्याक गरेर चल्छ अरे नि दाजु। होइन किन चल्दैछ आज आत्माहरू? लौ कहाँदेखि आत्मा आउँदैछ? बिचरा मरेकै छैन, मर्दैन
बिचरा बिजोकै बनायो।
जुम गरेर ल यति मात्रै उता पछाडि कान्छा लु अर्को लु पोलिहाल पक निकालेर अर्को पनि तान। कान्छी दिदीले पालेको कुखुरा हो क्या आज लोकलको सुपसँग आज खाने कि नखाने त कान्छा? कान्छा आज खुसी चौकी छ नि त।
मेरो हत्या भयो, मलाई न्याय दिनु पर्यो भन्दा आयो भने कुखुरा के भने?
हजुर
मेरो हत्या भयो, मलाई अन्याय गरे यिनीहरूले, मलाई न्याय दिनु पर्यो भन्दा।
अब खोइ अब धामी त तपाईँ नै हुनुहुन्छ, आत्मा देख्ने। त्यसको बाद चाहिँ
अनि तपाईँ त आगोमाथि हिँड्ने मान्छे होइन त नि, लु त।
अब आत्मा पनि तपाईँले देख्नुहुन्छ होला नि, को के गर्नु अब यसलाई ओजासी गरौँ है।
यसको आत्मा के गर्दैछ भाइ? भाइ
अब यस्तो आत्मा त मैले हजारवटा भन्दा क्रस भइसक्यो होला हौ।
यहीँ छ सामान, यहीँ छ सामान।
पक पक चाहिँ झिक।
पठाइदिनु त पनि।
के तितेसित केही खाने मन छ कान्छी मालिकले?
म त मिठा मात्रै है, तिते त होइन।
तिते खाने मन छ भने कान्छीमाले यहाँको लगेर बनाऊ।
के हो तिते?
अरू बेला साइकिल बनाउँछु। यहाँ नयाँ चामल छ।
ए नखा, ए तिते
कान्छी आज खिर चाहिँ खाउँ होला हौ।
नखाउ कि नखाउ कि, मलाई त अहिले लगाएको छ, केही खान मन छैन मलाई।
त्यति साह्रो अगाएको हामी भनेकै खन्चुवा र खाइ भए चाहिँ हामी नै रहेछ, त्यही भएर खाएको जस्तो खानदानी जान्नै छ कि छैन त हाम्रो। त्यसको बाद चाहिँ उयो भएछ हौ, के गर्नु र
के हुन्छ
भुलित गरेर काटिदिएको हाँटी
तिमी छाडा बोल्छौ कान्छा?
छाडालाई अहिले घाँटी काटिदिएछ भन्छ त।
छाडा होइन,
हो हो, उसले त्यसै भन्नु अनि पछि चाहिँ हो होइन कान्छा, त्यसरी त बोल्नु हुँदैन है। घाँटी हो कान्छा, त्यसरी त्यही भन्यो होइन तिमीले?
छाडा बोल है कान्छा त।
साँच्चै राति त आज कुखुरा के कस्तो एकचोटि कराएर भटटटर गरेर म त आत्तिँदै बाहिर निस्केको नि।
रहेछ
भरे त सुनसान छ फेरि होइन, कसको चाहिँ के चाहिँ गरेछ भन्छु।
के चोर आएको थियो त?
फेरि चाबी पनि लाइन क्या, बिर्सेछु।
त्यो तल अनि हाम्रो
यहाँ त मान्छेले त आँख नगरेर क्या अब ब्याग गरेपछि गाउँ रहेछ नि त, तर तपाईँले थाहा पाउँछ भनेर नभए कति आँखा बलिसक्यो।
अँ
फाइनली मेरो चाहिँ कुखुरा रेडी भइसक्यो। अब फेरि हल्का रपाउँ भनेको है, अब टक्क यसलाई फोड्नु पर्ने हुन्छ। एउटाको अपरेसन भइसक्यो,
अनि अपरेसन भएपछि त बाँच्नु पर्ने होइन
अपरेसन भएपछि यसलाई हामीले बाँचाउनु पनि सकिन्छ, यसलाई सास हाल्नुपर्छ कि त
पम्पले।
सास भऱ्यो भने यसलाई बचाउन सकिहालिन्छ नि। ए मकैको दाना पनि दिने गरेको थियो चारो,
अँ यिनीहरूले त मकैको दाना त ब्रोइलर भन्दा त बानी रहेछ क्या मकैको अँ होइन नि, फेरि मासु पनि मकैकै राम्रो नि, खदिलो हुन्छ।
मकैको दाना बरु सजिलो। मकै अहिले त
त्यहाँ पानी भरिएछ नाना सानी।
मैले यहाँ लगाएको
अहिले त्यो सानो चल्लाहरू पनि त्यहाँ मजाले चारै नखाने, ब्रोइलरकै चारो दिँदा पनि नखाएर होइन के भएको, अनि नखाएर नखाएर हेरेको हेरे माथि माथि मात्रै हेर्ने, पानी खानै सक्यो। ब्रोइलरको त त्यो धुलो धुलो पो होइन, तिनीहरू त मकैको दाना खाँदै धुलो, ब्रोइलरको धुलो धुलो खाएको होइन। अह
बसै बसेर रहेछ।
सानी यता आउनु न, यता यता, ऊ नाना हेर्नु, ऊ नाना
अब खै कुखुरा ल्याउ ल्याउ क्याथेना टोकाइदिउँ।
उता बाहिर उयो बाटोमा राख्नु एकछिन, उता बाहिर चप्पलतिर थियो कि फुकालेको कता गरौँ, बाटोमा त हिँड्नुहोस् खाली खुट्टै मान्दैन। लु भयो होला हौ।
मुनि मुनि भेट्यौ भने भेटौँ, नभए अँ, त्यही भएर।
भेटेनौ होइन। सक्यो रे। ल अब के गर्छ शैली?
यसलाई राखिदिनु। अब मेरो
ए कसरी
मासु चाहिँ एक आरी भइसक्यो।
एक आरी छ।
आया, कम्मरै गलेछ। काटा काटा ल।
यो किचन उयो त ल।
के गर्नु? ए ल ल, अब चाहिँ यहाँनिर छ। ल ल, अब फेरि यहाँ बनाउनु जाँदैछु म। अँध्यारो छ। ल, अब हाम्रो चाहिँ मासु पनि यति धेरै एक आरी भइसकेको छ होइन। ठुलो आरीमा मैले यसलाई राखेको छु। अब चाहिँ हामीले बान्नुपर्ने हुन्छ क्या, बान्नुपर्ने हुन्छ होइन। ल, मैले चाहिँ अब